Hello everyone, welcome back my new vlog. अनि स्पेसली आज चाहिँ के हो भन्दाखेरि, के रहेछ भन्दाखेरि चाहिँ प्लानिङ भन्दाखेरि पनि आज चाहिँ मेरो अङ्कल र आन्टीको एनिभर्सरी रहेछ। त्यो कुरा चाहिँ हामीलाई थाहा थिएन होइन। अङ्कलले आन्टीलाई सरप्राइज दिनु लाग्नु भयो होला जस्तो लाग्यो कति, तर होइन रहेछ, सबैलाई थाहा रहेछ, हामीलाई चाहिँ नभने रहेछ। हामी चाहिँ सपनामै। अनि यहाँनिर उनीहरूले चाहिँ यहाँ के लिन आइसकेको रहेछ, नगरपालिका थियो भनिसकेपछि अनि हामीले चाहिँ उनीहरूलाई लिन आइरहेको छ। तर कहाँ गयो भन्ने कुरामा हो क्या, फेरि नगरपालिका मुनि आइज भन। नगरपालिका मुनि केमा भन्नु, फोन गर्दा फेरि हामी त नगरपालिका त्यो एउटा बेकरीदेखि नै मुनि आइसक्यो भन्छ। कहाँ छ यिनीहरू? ले त योसँग म बोल्छु। कहाँ छ, कहाँ छस् भने जहाँ छ।
हेलो।
ए माटोक्ने, ल राख। सिद्रा बेच्ने ठाउँमा पो अरे, सिद्रा बेच्ने ठाउँ के हो? अनि अङ्कलले एनिभर्सरीको लिए चाहिँ के सिद्राको गिफ्ट दिनु लाग्नुभयो कि अब हाम्रो आन्टीलाई? ए हुनु चाहिँ हो, यो बर्खाकै टाइममा बिहे गर्नुभएको थियो क्या सीता आन्टीले।
तपाईँ भ्लग बनाउनु।
हिजो हो कि आज हो। अनि त्यसपछि चाहिँ हाम्रो यहाँनिर चाहिँ ए मैले बुझेँ, अलिकति अगाडि छ उनीहरू सिद्रा किन्ने होइन, सिद्रा किन्ने ठाउँको अलिकति मुनितिर थियो क्या। यहाँ साइड लगा त, त्यहाँ गाडी घुमाउनु सक्छस्?
ए
घुमाएर लिएर आइज ल बिस्तारै है। ऊ त्यहाँनिर छ, ऊ त्यहाँनिर हुन्छ। यो कारको अगाडि राख। अनि यस्तो हुँदा हुँदै चाहिँ हामीलाई नभनी नभनी के हो यो दादा?
यो
यो ल अनि खोइ बुके बनाउँदै गरेको ल त स्पेसल यहाँनिर चाहिँ हुँदैछ।
बुके यहाँ बनाउँदै गरेको।
हजुर
बुके ठिक छ।
यस्तोमा गर्नु।
म चाहिँ यस्तोमा योमा भएको छु क्या जस्तो लाग्छ तलहरू गरेको
होइन यसमै हो बनाउने भनेको
तपाईँले उता कुरा त फुस्काउनु भएको छैन भन्नु त, अन्त देखिन्छ क्या होइन? चोइस फेरि हेर्नु सेम हो कि।
होइन, यसमा बनाउने भने।
म नराम्रो भए
आमा यो चस्मा लाएर चाहिँ पुरै कालो कालो देखिरहेको रहेछ होइन।
पिङ्क कलर रेड कलर भन्दा यो म्याच हान्छ नि होइन।
अब खास त पिङै हो राम्रो चाहिँ छोरी मान्छेलाई दिने त। अनि ल ह्याप्पी एनिभर्सरी यो दादा।
ह्याप्पी एनिभर्सरी।
अनि हामीलाई चाहिँ नभन्नु अनि।
अनि अब हामीलाई त केही छैन,
अनि दादा यो भनेको
ए बा
एउटा चुरोट धरी किन्दैन क्या।
अलि एनिभर्सरीमा चाहिँ चुरोट कसले खुवाउँछ, अलि एनिभर्सरीमा चाहिँ चुरोट कसले खुवाउँछ कस्तो कुरा गर्नुहुन्छ।
ठिक छ।
भरे भरे मातेर नाच्नु नि होइन, पानी खाएर।
के छ
अब उता कान्छु भाइ,
तर रेट पनि त्यस्तो नराम्रो छैन हजुर। अँ मामाले भन्दै, मलाई मामाले भन्दै हुनुहुन्थ्यो एनिभर्सरी रहेछ अनि
उता आन्टीलाई त थाहा छैन नि,
अब आन्टीलाई थाहा छैन, अनि आफैले बिहे गरेको डेट पनि थाहा भएन भने त फेरि होइन।
गिफ्ट आउँदैछ। भन्छ दादा यो भ्लग बन्दैछ होइन,
यस अनि मैले त अनि थाहा नै नभएको नि, तर मैले आउँदा आउँदै स्टार्ट गरिहालेँ।
नयाँ बेहुला दादा
नयाँ बेहुला, नयाँ बेहुला ल ठिक छ।
नयाँ बेहुला 15 वर्ष पछाडिको नयाँ बेहुला।
नयाँ बेहुला
अन्त पेपरमा नाम पनि लेख्नु आउँछ पेपरमा।
हाम्रो अब बेस्ट विस अरे होइन, यो चाहिँ अब विस बर्थडेको जस्तो, तर विस छैन।
केको लागि चाहिएको पनि हुन्छ हौ। अहिले
ल यहाँनिर अब स्पेसल यहाँनिर जाँदैछ। ल आयो त नि, रेट पनि आयो।
यसले लेख्नु
ए
यता
ए यो लाउनु हुने
कुनले लेख्नु अरे?
हमको दिवानी रे या गीत चाहिँ कसले बजाउनु भयो?
ह्याप्पी एनिभर्सरी।
अब म गाउँदै जान्छु नि त, यता ढोकादेखि म गाउँदै जान्छु होइन।
तपाईँ गएर आँखा बन्द गर, फेरि आँखा बन्द गरेर उता टाउको ठोकाइदिनुहुन्छ नि दिवालतिर, यस्तो गर्दाखेरि बिहोस भएर लडिरहेको हुन्छ।
कस्तो रे? आँखा बन्द गरिदिन्छ। फुल खै ल सट।
फेरि झोलामा
यो
अलिक लुज हुँदो रहेछ क्या यो।
के
यो यस्तो यो कागजको हुन्छ नि, यो कागजकोबाट चाहिँ बल हुन्छ क्या।
यो ऱ्यापिङ यो छुट्टै हो नि त, अनि त्यो बुके जुन बुके हुन्छ नि होइन, प्लास्टिकै हो।
यो कागज त होइन, कागजको हो कि यो चाहिँ कागजको हुन्छ र कागजको त्यो हुन्छ नि
हुने भनेको खै यो प्लास्टिक जस्तो छ होइन होइन होइन, प्लास्टिकै हुन्छ, त्यो पनि प्लास्टिकै हुन्छ, तर देखिनु चाहिँ कागज जस्तो त्यो हो।
प्लास्टिकै हुन्छ क्या कागज।
यो चाहिँ कहाँ लाउने?
त्यो खर खर टाइपको क्या,
तपाईँ त्यो त उता टाँसिदिइहाल्नुहुन्छ नि। यो यस हो, त्यहाँनिर यसमा चाहिँ हो, त्यसरी टाँसिदिनु
त्यो खर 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 टाइपको हुन्छ नि फट्ट हो क्या, बुझ्नु?
आज खुसी भएर है आलुको सब्जी बनाइदिन्छ अरे।
के को सब्जी अरे, के को सब्जी अरे? अनि एउटा केक त आउनै पर्छ त नि, हामी त मुख हुँदै हुँदैन।
त्यो बेगर त हुँदै हुँदैन।
केक भइसक्यो? ए यतापट्ट हौ, आउनु न, गाडीमा बस्नु न।
झोला ल्याउनु न अरे, ए जान्दै गयो फोन। अचुकोहरू क्या लाजै लाजै बनाएको क्या।
अनि अब भन्नु पर्दाखेरि चाहिँ स्पेसल हाम्रो अङ्कल र आन्टीको एनिभर्सरी, अनि हामी चाहिँ केक खानको लागि एकदम। अनि यता हाम्रो हिरो छ, राइट हान्ने हो त
बस्नु
सेटिङ, म सेटिङ गर्छु नि त उसो भए ल।
कस्तो अरे अङ्कल?
त्यो तपाईँले मैले त सबै यस्तो फुलिदिने क्या।
भिडियो बनाउँदै एकजना जाने।
कस्तो खालको प्लानिङ गरौँ त भन्नु त?
अब एकजना भिडियो गर्ने अलरेडी होइन पछाडि, एकजना भिडियो गर्ने अनि एकजना भिडियो गरेर आएको देखिन्छ।
कसरी एकचोटि आँखा छोपिदिनु नि त। हजुर एउटा होइन, एउटा सरप्राइज आन्टीलाई कस्तो खालको प्लानिङ गर्नु भने आज अङ्कलले यस्तो चिज ल्याउँदैन हुन्छ होइन, तपाईँ त्यो चिज देख्नु भएको छैन त्यो चिज।
दादा यो सामान सबै तपाईँको रुममा राखेर अनि गएर भित्र कस्तो बनाउने।
हो सही हो,
स्प्रेहरू यो के केहरू
ल ल
बाँकी हो। यस्तो प्लानिङ हुँदैछ नि यहाँनिर।
हो
हामी चाहिँ हुमा हुमी लाउने
के भन्छ भन्न कसलाई
होइन, त्यो हो क्या। म आन्टीले ल्याउँछु, तपाईँहरूले एकजनाले स्प्रे बोक्नु, एकजनाले रेकर्ड गर्नु, अनि अङ्कल चाहिँ फुल दिने क्या।
यस्तो गरौँ यस्तो गरौँ कस्तो भन्न, अङ्कललाई चाहिँ सिरियस बनाउनु होइन, कुटेर मतलब त्यो के क्या अब अङ्कल चाहिँ होइन।
के भयो के अत्याउँ क्या, अघि गइसक्यो नि त।
अनि अब ऊ मामा अघि गइसकेपछि पनि अङ्कल त जानु भएको छैन नि त।
किन यहाँ निस्केको? भनिहाल्छ नि
माफिया
सो अब चाहिँ हामी पुगिसकेको छौँ केक किन्न।
के
केक किन्नुको लागि हामी अङ्कल दा हामी आउँदैछौँ।
गर्नु त
बन्द छैन कि बन्द यो भने थुप्रो कसरी के चाहिँ फिक्स भएको यो हुँदैन। अस्ति हामीले यस्तो लाने भनेको
कसरी कार्ड थियो, कार्ड बनाएर जान्छौँ, जहिले हराउँछ बनाएर जान्छौँ, जहिले हराउँछ। ल बनाइदिनु न त, मेरै नाममा बनाइदिनु।
कतिबाट चाहिँ
10 ठाउँ 10।
कतिवटा लगिसक्यो अनि।
अस्ति हामीले यहीँ
अब यो पालि चाहिँ लगेर म सेटमा राख्छु, धेरै हराएको कति कति लगिरहेको ल फाइनली अब आजबाट चाहिँ अब राख्नुपर्ने होइन।
भयो भयो हामी निस्किसक्यौँ अब केक लिएर पनि
खै हो दुईजना मेरो
खै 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 देखाए देखाए डाइरेक्ट यता सोल्टिनलाई लगेर ह्याप्पी एनिभर्सरी भन्ने
केले हो अब त्यो त के थाहा।
केक लिएर हामी निस्किसक्यौँ। अब चाहिँ सिधै जाने घर हामी।
रुममा जाने अब प्लानिङ पनि भइसकेको छ, ट्याक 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 लगाएर प्लानिङ अनुसारको काम चाहिँ हुनु पऱ्यो। काम भएन भने फेरि दाम त त्यस्तै हो नि फेरि। हजुर कस्तो गरौँ?
आँखा बन्द गरेर चक्क राख्ने होइन, टेबलमा केक सेक राख्ने होइन,
तपाईँले फुल दिइसकेपछि मात्र केक काट्ने हो नि त। अनि
केक कुरै मिल्दैन त, के भएको? अब चाहिँ हामी रुम पुगेपछि बल्ल देखाउँछौँ तपाईँहरूलाई। फाइनली रुम पनि आइसकिसक्यौँ। ला लाइन छैन कि क्या हो? अब चाहिँ हामी भित्र जानुपर्ने हुन्छ। म गएर आउँछु ल। भित्र गएर टक्क हामीले सरप्राइज दिनुपर्ने हुन्छ हामीले। यहाँ चाहिँ लाइन पनि रहेन रहेछ क्या। म लाइट बाल्दै जान्छु। तपाईँहरू रेडी गर्दै गर्नु, म उता गएर आन्टीले लिएर आउने।
भिडियो बनाउनु तपाईँले ल भिडियो तपाईँले चट्ट गर्नु तपाईँ र सुभाष अङ्कल सँगै भिडियो बनाउनु।
अन्त सँगै जान्छु म, तपाईँ आन्टी ल्याइदिनु।
तपाईँले
ब्लग हुन्छ क्या। एकछिन गएको पनि देखाइदिउँ मैले। अरे फेरि कल आयो नि त अनि। हामी चाहिँ लाइन
जाने
मान्छे नै गायब। ल आन्टी कहाँ जानुभयो?
म रुमदेखि निस्किहालेँ, बस्नु कहीँ नजाने।
प्लान सेट भयो। घरमा चाहिँ आन्टी हुनुहुन्न, हामी चाहिँ फेरि यहाँ कल गर्नु सरप्राइज त दिनु पऱ्यो है, यत्रो ल्याइसकेपछि।
अलिक रिसाएर बोल्नु पऱ्यो। 4582।
तर कस्तो ब्याड लक यहाँ लाइनै छैन। फोन यस्तो बालो, यहाँ एनसी पो छ हो। एनसीहरू सबै ठिकै, लाइनै गयो त।
भेना
कहाँ सर्टपट्टि पठाउनु?
अङ्कल अङ्कल के भयो?
के गरेर अहिले एकछिन उयो गर्नु न, सिधा आएर उयो गर्नु
यहाँ अङ्कल बिरामी हुनुहुन्छ, छिटो आउनु।
अङ्कल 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 के भयो?
कहाँ पो जानुभएको अङ्कल? खै के
सिधा उयो गर्नु न,
अङ्कल
लाग्यो छिटो आउनु।
उयो गर्नु न, उयो के उयो गर्नु न,
अङ्कल अङ्कल के भयो?
चिसो पानी, चिसो पानीलाई सम्झिनु छिटो।
छिटो छिटो कल गर्नु न, छिटो छिटो।
कहाँ गयो सिधा दिदी चाहिँ?
खै कहाँ गएको?
कस्तो
अहिले एकछिन बस्नु त, पानी पानी दे, पानी दिएर।
छिटो
ल ल आउनुभयो? कहाँ हुनुहुन्छ अरे?
होइन हो, आएर अहिले सिधा दिदी आएर जाउँ न अनि। एकछिन उयो गर्नु भनेको त सिधा दिदी फोन गर्न सिधा दिदीलाई।
छिटो न।
सिटीमा कि सिटीमा जाउँ हो।
सिधाले आउँदै हुनुहुन्छ अरे क्या?
क्या?
Happy anniversary.
म चाहिँ भेना होला भनेर
Happy anniversary.
होइन, म चाहिँ भेना होला भनेर पो त हतार हतार आएको त।
ल ल कहाँ गयो यसको सामानहरू?
ए यस्तो पो अनि भन्नु पर्दैन।
फाइनली प्लान पनि सक्सेस भइसक्यो।
म चाहिँ पुरा भेना होला भनेर चिसो पानीले खन्यो खन्यो भन्छ।
ल यहाँनिर चाहिँ के छ,
यिनीहरूले मलाई प्रेमी बनाएको हो।
यहीँ काटौँ ल।
कल गरेको कति सेकेन्डमा आइपुग्नु हो?
म त अनि कुदेर
यहीँनिर हुनुहुन्थ्यो रहेछ नि त,
ए
आइपुगिहालेँ नि,
मैले देखेँ क्या कुदै आउनु भएको।
अनि कुदे अनि भेना होला भने नि।
अब केक पनि निकाल्ने।
यो सामान आमै मेरो बुढोले अनि यस्तो लुगामा चाहिँ अनि हेरौँ त आमामामामा
केही हुँदैन। ए ल
विदेश लगिहाल्यो।
ल ए ल लाइटले
आयो।
लाइन नै ठुलो काटियो क्या।
यो त आन्टीलाई दिने हो नि, यो फुल त फेरि तपाईँले राख्नु नि।
ल
केक पनि रेडी भइसक्यो।
ल आउनु काट्नु छिरी
खै यो त छिरिरी गर्दैन त, यो त
कहाँ यो गर्छ त अनि यो क्यान्डल
पर्दैन नि, यो क्यान्डल मात्र हो। कसले लिएको यो क्यान्डल मात्र फेरि?
फ्रीमा आएको क्या।
लु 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 काट्नु।
ल हो अङ्कल र आन्टी दुईजना सँगै बसेर काट्नु
एकछिन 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 म यहाँबाट निस्किन्छु, उतापट्टि बस्न गयो।
भिडियो त भइरहेको छ। उतापट्टि बस्नु तपाईँहरू दुईजना।
यता यहाँ बस्नु आउनु, म यहाँ यसरी बस्छु, यतापट्टि आउनु।
ल दुईजना त्यहीँ पाखी बस्छ।
लाइट चाहिँ बालौँ त सबैको।
यस्तो प्लानिङ
आछि यता आइन हौ।
अब नगर्ने।
आछि
ल होइन प्लानिङ चाहिँ अब तपाईँको त
म यस्तो हेर यस्तो बिजोग गरी कुदेर आएको चटपटे उस्तै पिरो नापिरो थियो ला भनेर गोखालीले तेरो भेना भङ्कर भन्छ, म त भेना
अझै छ? ए सबै अघि युज गर्नु भएन?
यसले गर्छ
के अरे अहिले यहाँ
मजाले बस्नु नि लागि थिएँ आखिन धाप सम्झ।
अब कस्तो खालको म्युजिक हुन्छ यो एनिभर्सरीमा चाहिँ? Happy anniversary,
Happy 14th anniversary.
happy anniversary. Clap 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 clap. ल कस्तो छिटो फास्ट भइदिएको यो प्लानिङ होइन?
14 वर्ष पछाडि फर्स्ट टाइम 13
13 वर्ष पुरा
13 वर्ष पुरा पुगेर।
वर्षमा फर्स्ट टाइम हाम्रो सरजीले ल
ल
लु भयो,
भयो होइन? ल
आजको एनिभर्सरी।
के भएन।
होइन प्लानिङ चाहिँ दामी भयो।
म चाहिँ अनि अब भेना होला भनेर म त पो आएको नि। अनि
अनि प्लानिङै त्यस्तै बनाएको नि त, अनि बिरामी छ भनेर बोलाउने भनेर।
कस्तो गफ गर्दै ऊ चटपटे खाँदै थियौँ नि।
आउनु न यहाँ।
ल अब चाहिँ केक खानुपर्ने हुन्छ मैले फेरि है।
बोलाउ न तल आमा छोरालाई के खानु।
ओए काले काले नानी लिएर आउँदा यहाँ खोज्छु।
ल बधाई छ तपाईँलाई, 13 वर्ष बिहे भएको 14 वर्षमा लागिसक्यो,
दादा आउनु।
13 कम्प्लिट।
13 होइन भेनाले अहिलेसम्म अब यस्तो कहिले केही गरेको थिइनँ भन्दै हुन्थ्यो कि।
14। त्यही भएर
स्पेसल आज भेनाको लागि
अनि भन्नुपर्छ म चाहिँ किन आउँदैन भन्छु नि।
स्पेसल। अनि आज कामदेखि नै एकैचोटि प्लान बनाइवरी
दादा
हामी चाहिँ
आउनुहोस्।
धेरै धेरै शुभकामना तपाईँहरूलाई।
thank you छोरा।
ल ह्याप्पी एनिभर्सरी होइन। अनि एनिभर्सरीको केक चाहिँ अब यो लक्ष्मी यस्तो भइसक्यो,
कति वर्ष पुरा भयो अरे आज भेना?
13
13 वर्ष भएर हाम्रो अङ्कल र आन्टीको चाहिँ
कम्प्लिट।
ह्याप्पी एनिभर्सरी बुढी।
बुढी।
यस्तो पो रहेछ। ओइ दिदी हेर्नु, मलाई त सरप्राइज दिएको रहेछ। म त बा पसिना छेकछेक आएको।
त्यहाँनिर मैले मायाको गाडी नै देखेको छुइनँ नि।
पुरा दिदी आउने बित्तिकै
मैले मायाको गाडी नै त्यहाँ देखेको थिइनँ नि, कसरी चाहिँ माया बिरामी भयो होला।
म पुरा चटपटे उस्तै पिरो होइन।
अनि फेरि यसो
दिदी बस्नु न।
गानो आउनु
हामी दुईजना अनि स्पिडमा चटपटे पिरो खाँदै थियौँ कि आउँदा त।
अनि यसो सम्झेँ, त्यो तल एमसिबी झरेको छ हौ, तिमीहरूको उको लाइन गएको छैन त।
तल गएर भन्नु
हेलो
यहाँ हाम्रो कि तलको?
हजुर,
एमसिबी त मूल एमसिबी झर्छ नि त, अनि त सबै कुरा जान्छ।
ए हो लु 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 लु
कहाँ हुनुहुन्छ?
मैले यसो सम्झेँ होइन।
यस
घरमा इन्ड गर्नु, म साथीहरूसँग त्यहाँ आउँछु ल,
खुवाउनु हामीलाई पहिला।
ल।
यसो घुमाउँदै।
अब तिमीहरूलाई त के दिनु र आशीर्वाद मात्रै दिनु होला नि।
अब यी यस्तो दिन्छ यो अप्सन झट्टै लुगा उगा इमाङ गुमाङ।
अनि दिदी सरप्राइजमा चाहिँ कस्तो होइन दिदी भन्नु त होइन।
मैले त यसो पो भन्दै थिएँ, होइन मायाको सिकिरहेको छ नि, कसरी माया बिरामी
म त यहाँ आएर मात्रै त्यो सम्झेँ नि।
राम्रोसँग जीवनयापन गर्नु होला, अहिलेसम्म जसरी गरेको छ त्यसरी।
Thank you दिदी, आशीर्वादै लागोस्।
बाजी बाजी त गर है।
तेरो एनिभर्सरी होइन नि त।
अहिलेसम्मको जीवनयात्रा छ जस्तै सधैँभरि जीवनयात्रा चाहिँ राम्रो सुखद रहोस्।
अनि मनी
म त यसो सम्झेँ मायाको गाडी नै छैन, यो माया चाहिँ कसरी बिरामी भयो, कहाँदेखि बोकेर ल्याएछ यसलाई भनेर अनि म
नो
दुइटैले खुवाइदिनु
मनै नमानेर आएको पो त फेरि।
दिदी।
चस
त्यसै पनि हामीले फेरि फेरि पनि आशीर्वाद दिनु।
ए
कना फेरि
चस।
दिने भनेको त आशीर्वाद त लक्षण खोइ अरू के दिनु होइन।
आशीर्वाद भइपुग्छ। कना फेरि ला म पनि आशीर्वाद दिनु अब।
नचुने
होइन दिदी के खाऊ?
के खाने
ए यता पहिला आ। प्लेट हुन्थ्यो नि, प्लेट नि
यो एउटा बाजे कागज
फाइनली हाम्रो प्लान पनि सक्सेस भइसक्यो।
किचनमा
जे सोचेको थियौँ त्यो चाहिँ भयो।
कस्तो मलाई आज यिनीहरूले मलाई त बितायो नि।
हेलो
माया बिरामी
त
केक पनि
भइरहला भनेर
कति बाँकी छ पानीले छम्काउ छम्काउ भन्नु होइन।
खाने सफल भइसकिसक्यो अब।
अब दिदी र आमा पनि छैन, अब हो न भएको नि म त फेरि।
ल
हजुर
फाइनली
म तल बोलाएर ठेकानमा
कहाँ
के भयो
एनिभर्सरीमा खानु पनि दिँदैन ठेकदार यहाँ।
जाँदैन म जानुपर्छ पर्दैन
ठिकै छ त।
खोइ कुम्मा कुसात्रै खाउँ ल।
खै म ठेकान गरेर आउँछु।
सम्झी आइज। के खाएर
हुँदैन
दादा
बाजेको टाइम
दादा पनि आउनु। काम के साइड सक्यो
यो त लगेर आमालाई नि, आमालाई लगाइदिनु अनि आमा।
दादालाई हामी गएर
फाइनली हाम्रो प्लान पनि सक्सेस भइसकिसक्यो। अब चाहिँ हामी कहाँ जानुपर्ने हुन्छ तल। भित्र चाहिँ आन्टीहरू हुनुहुन्छ केक खाँदै। कस्तो भयो त अनि?
एकदम ह्याप्पी।
ल अनि
फर्स्ट 14 वर्षमा मैले बुढीलाई सरप्राइज दिएको, म एकदम ह्याप्पी छु दादा।
ह्याप्पी एनिभर्सरी, happy anniversary,
Thank you so much.
कस्तो ए सब फेरि फेरि।
happy anniversary.
अनि यो
र गाइज अब चाहिँ हाम्रो भ्लग पनि यहीँ इन्ड हुन्छ। आज चाहिँ लाइन पनि रहेन रहेछ नि त। जे सोचेको थियौँ त्यो प्लान चाहिँ सक्सेस भइसकिसक्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ तल। त्यही त गाइज केही राम्रो भयो नराम्रो भयो त्यो चाहिँ कमेन्ट गरिदिनु होला सबैजनाले। है त गाइज अर्को भ्लगमा भेट हुन्छ सबैजना।
हेलो सबैजनालाई फेरि पनि नमस्ते। अनि म चाहिँ होइन आफ्टर लङ टाइम समथिङ 1-1.5 महिना भयो होला। अनि आज चाहिँ किन अँध्यारो भन्दाखेरि आज देखिसक्नुभयो अघि नै होइन, हाम्रो बत्तीको आज पुरै लोड सेडिङ छ। अनि त्यही भएर स्पेसली आज चाहिँ हाम्रो त के भन्नु, मेरो अङ्कल र आन्टीको चाहिँ एनिभर्सरी थियो। अनि सो त्यही हो, अब एनिभर्सरीको केक पनि काटियो। अनि जे प्लानिङ गरेको थियो प्लान पनि सक्सेस भयो होइन। सो त्यही हो, अब आउँदो दिनमा चाहिँ म रेगुलर ब्लग लाउने छु होइन। सो तपाईँहरूलाई कस्तो लाग्यो त आजको हाम्रो ब्लग, कस्तो लाग्यो त आज आएको हाम्रो आन्टीलाई सरप्राइज दिएको कुरा चाहिँ कस्तो लाग्यो त, त्यो कुराहरूलाई पनि यसो कमेन्ट बक्समा गएर ट्याक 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 हानिदिनु होला होइन। सो त्यही हो, मलाई आशा छ आउँदो दिनमा नि अब यसरी नै सपोर्ट गर्नुहुनेछ होइन। अनि अब त्यही हो, अङ्कल आन्टीलाई फेरि पनि ह्याप्पी एनिभर्सरी होइन। तपाईँहरूको अब आउँदो दिनमा राम्रोसँगले बितोस् उहाँको जीवन है। अनि त्यही हो, मेरो युट्युब फ्यामिलीलाई त के भन्नु र, निम्बाङ ब्लगलाई हेरेर साथ सपोर्ट दिनुभएको छ अहिलेसम्म है।